नमस्ते, आज हामी आमाशयस्थ ऊर्ध्ववातको बारेमा कुरा गरौँ है त। त्यो भनेको चाहिँ यो उद्गार बाहुल्य रोग हो। त्यो भनेको डकार आउने है त। तपाईँलाई धेरै चाहिँ डकार आइरहन्छ भने चाहिँ त्यो ऊर्ध्ववात, आमाशयस्थ ऊर्ध्ववातको समस्या हुनसक्छ। त्यति गरेर सुल हुने, सुल भनेको चाहिँ विशेष गरी आमा सुल भन्छ, भनेको चाहिँ पेट दुख्ने समस्या हुन्छ। अविपाक, खाना पच्दैन, खाना राम्रोसँग पाचन नभइसकेपछि त्यसले गर्दा के हुन्छ, पेट दुखाइ हुने, कसै कसैलाई चाहिँ कोखा चस्के जस्तो हुने, सियोले घोचे जस्तो खालको, चुस्सो चुस्सो खालको, त्यस्तो खालको दुखाइ हुने, असह्य दुखाइ पनि हुने होइन, तर कता कता दुखिरहे जस्तो भइरहने, अपचन भइहाल्छ। यसले गर्दाखेरि चाहिँ खानेकुरा राम्रोसँग पाचन हुँदैन, जसले गर्दा फेरि पेट भारी हुन जान्छ। यो कुराहरू चाहिँ एउटा अर्कासँग चाहिँ जोडिएका हुन्छ। जस्तो तपाईँलाई खानेकुरा अपचन हुन्छ, अपचन हुने बित्तिकै फेरि पेटको दुखाइ हुने, त्यसले गर्दाखेरि चाहिँ डकार आइरहने, फेरि दिशा सफा नहुने समस्या यो बढ्दै जाँदाखेरि पछि गएर दिशा सफा नहुने समस्या हुने, यस्ता खालका समस्याहरू भइरहन्छन्। र यसमा चाहिँ तपाईँले घरमा गर्न सक्ने भनेको चाहिँ जस्तो वायु बन्ने खानेकुराहरू, वायु भन्नाले जसले चाहिँ तपाईँलाई चाहिँ ग्यास फर्म गर्छ, जस्तो त गेडागुडीहरू, चना, केराउ, भटमा, सिमी, बोडी, राजमा होइन, यस्ता कुराहरू। कसै कसैलाई चाहिँ अन्डाले पनि ग्यास फर्म गर्छ, त्यस्तोमा चाहिँ अन्डालाई चाहिँ फ्राई गरेर खानासँग सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर काँचो खानेकुराहरूको सेवनले पनि, अथवा काँचो खानेकुरा भन्नाले काँचो सलादहरू मात्रै खाने, उमारेको अन्नहरू बढी सेवन गर्ने, यस्तो व्यक्तिहरूमा पनि पछि गएर यो समस्या हुनसक्छ भने चाहिँ यस्ता खालका खानेकुराहरूलाई चाहिँ अभोइड गर्नु पऱ्यो अथवा त्यसलाई हटाउनु पऱ्यो। त्यस्तै गरेर समयमा खाना खाने गर्नु पऱ्यो र खानामा चाहिँ चिल्लोलाई भनेको चाहिँ स्निग्ध मस्निया चिल्लो तपाईँको खानेकुरामा समावेश हुनु पऱ्यो, जसले के गर्छ तपाईँ खानेकुरा पच्नमा राम्रोसँग चाहिँ त्यसलाई डाइजेसन हुनमा र दिशा पिसाबलाई सफा भएर चाहिँ जानमा, त्यसले अनुलोम गति प्राप्त गर्नमा चाहिँ त्यसले सहयोग गर्छ। त्यो भइसकेपछि यो समस्या आउन दिँदैन। त्यस्तै गरेर चाहिँ यदि यो समस्या भएको लामो समय भइसकेको छ भने यसमा पहिला घरेलु उपचारमा लामो समय रहनुभन्दा पनि तपाईँले चाहिँ प्रोपर चिकित्सा गर्नु पऱ्यो। त्यसको लागि यसमा भनेको चाहिँ वायुलाई आफ्नो स्थानमा ल्याउने चिकित्सा गरिन्छ यसमा। र यस्तो खालको समस्या हुँदाखेरि चाहिँ समयमा यदि चिकित्सा गर्नुभयो भने यो समस्या पूर्ण रूपमा निको हुन सक्छ। यदि समस्या घर्केपछि अथवा 8 वर्ष 10 वर्ष भइसकेपछि पुरानो भइसके गर्नुभयो भने पनि तपाईँ पथ्य आहारमा होइन, रोग अनुसारको, तपाईँको शरीर अनुसार, तपाईँको बल अनुसारको हामीले औषधि चयन गरिसकेपछि त्यो अनुसारको खानेकुरा मिलाइसकेपछि त्यसरी रहँदाखेरि थोरै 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 गरेर बिस्तारै बिस्तारै त्यसले सुधार हुँदै जान्छ र कम्प्लिट रूपमा ठिक भएन भने पनि तपाईँलाई भएका समस्याहरू चाहिँ कम हुनलाई त्यसले मद्दत गर्छ अथवा तपाईँको जीवनयापन सहज हुन्छ। यदि लामो समयदेखि चलेको छैन, छोटो समयदेखि छ भने यो समस्या पूर्ण रूपमा निको पनि हुनसक्छ। धन्यवाद।